ड्राइभिङ लाइसेन्स प्रिन्ट भए नभएको आफ्नै मोबाइलबाट कसरी चेक गर्ने? यदि हजुरहरू ड्राइभिङ लाइसेन्सको ट्रायल परीक्षा पास भई स्मार्ट लाइसेन्स प्रिन्ट भयो या भएको छैन अनलाइनकै माध्यमबाट चेक गर्न चाहनुहुन्छ भने गुगल क्रोममा गई dotm.gov.np type गरी सर्च गर्नुहोला। यो लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। डाइरेक्ट लिङ्क क्लिक गर्दा यातायात व्यवस्था विभागको वेबसाइट खुल्ने गर्छ। यस्तो प्रकारको पेज खुल्ने गर्छ। टपमा सवारी चालक अनुमति पत्र लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। तीनवटा अप्सन आउने गर्छन्, जसमध्ये तेस्रो नम्बरमा रहेको अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा विभिन्न अप्सनहरू देखिने गर्छन्। प्रिन्ट चेक लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस खुल्ने गर्छ। तपाईको चालक परिचय पत्र खोज्नुहोस् लेखिएको छ र तल नाम र ड्राइभिङ लाइसेन्स नम्बर माग्ने गर्छ। जस्तै म यहाँ अङ्ग्रेजीमा नाम टाइप गरेको छु र ड्राइभिङ लाइसेन्स नम्बर समेत टाइप गरी राखेको छु। लाइसेन्स नम्बर हजुरहरूले राजस्व बुझाउँदा प्राप्त गर्ने पेपरमा समेत राखिएको हुन्छ र डिटेलहरू भरिसकेपछि अवस्था जाँच गर्नुहोस् लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। No data available in table लेखिएर आएको छ, अर्थात् स्मार्ट लाइसेन्स अझै प्रिन्ट भइसकेको छैन। त्यसैगरी यदि प्रिन्ट भइसकेको अवस्थामा यस्तो पेज खुल्ने गर्छ जहाँ हजुरहरूको नाम, कुन शाखामा पठाइएको छ, डेट लगायत कुराहरू राखेर देखाउने गर्छ। यस्तो देखिएको खण्डमा यातायात अफिसमा गई स्मार्ट लाइसेन्स लिन सक्नुहुन्छ। यदि हजुरहरू पनि आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भयो या भएको छैन चेक गर्न चाहनुहुन्छ भने भिडियोमा भने जसरी चेक गर्न सक्नुहुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।